पम्पमा आएको छु, यहाँ लागिरहेको छ। धन्न अहिले निभाइछ है, मजाको देख्छ हेर्नुहोस्, सलिड देखिँदो रहेछ नि त। मेरो प्यारो साथीभाइहरू, पहिला चाहिँ दिन हेर्नुहोस् र एका बिहानै निक्लेको छु आज चाहिँ हो। आजदेखि चाहिँ गाइस मेरो स्कुल ड्युटी लागेको छ। यहाँ हेर्नुहोस्, स्कुल ड्युटी चाहिँ कहाँ लागेको छ भनेर चाहिँ तपाईँहरूलाई अहिले देखाउँछु ल म। अब चाहिँ म लागेको, आम्मामा चिसो हेर्नु, शीत पानीमा खतरा शीत बसेछ गाडीमा। अब चाहिँ गाडीमा चढेर गाडी स्टार्ट गर्नुपर्छ। जय विश्वकर्मा जय। त्यो बिहानै यस बजारको दर्शन हो। स्टुडेन्ट लिनु आएको गाइस, म चाहिँ अलिक ढिलो भएछ, त्यो 5 मिनट जस्तो हो। जामले गर्दा गाडी लिएर गइस अब हो। अब फेरि अब भरे बेलुका चाहिँ फेरि लिएर जानुपर्छ। भोलि चाहिँ अझै छिटो निक्लिनु पर्ने रहेछ। इसी बिहान त यस्तो खुल्ला हुन्छ नि यहाँनिर। खेपिन्छ आज ड्याङ्की ड्याङ। कति दिन भयो थियो गाइस यो ओह्रालो उकालो नगरेको। हेरौँ गाइस आज मैले कति कमाउने रहेछ दिनभरिमा। बिहानै निक्लेको छु। ल साथी हो, आज चाहिँ रानीपुलको दर्शन पनि भयो, बिहानै रानीपुल आइपुग्दिएको। यी साथी हो, अहिले चाहिँ म कहाँ आइपुगेँ, ग्लेन म्याक्स। यहाँ उयो भइहाल्यो, एउटा पेन लिएर आएको हो। पहाड हेर्नु क्या खुल्ला भएछ तेह्र मेलाहरू हेर्नुहोस्। बिहान उठ्यो भने चाहिँ यस्तो हुन्छ। अहिले 8 बजेर 16 मिनट भयो। यहाँबाट डल्लै देख्दो रहेछ। यहाँ चाहिँ घाम लाग्यो कि अन्त घाममा चाहिँ बसेर आज फर्स्ट कफी पनि नखाइकन आएको, यहीँबाट सुरु गरेको चिया पनि हो। अब एल्बर्ट यहाँ नानीहरू ल्याउनु चाहिँ मलाई अलिकति ढिलो भयो नि त हो, 7 मिनट ढिलो हुनाको कारणले चाहिँ मैले नानी ल्याइनँ। तर बिहान छिटो उठ्यो भने चाहिँ यसो लोकल भ्याउँदो रहेछ। अब मुस्कानले फेरि खाना पकाइरहेको छ भन्दैछ, यहाँबाट गएर खाना पनि खानुपर्छ। ल साथी हो, आज चाहिँ यहाँको चिया खाएर सुरु गरेको छु। चाहिँ 2 दिन ट्याक्सी गर्नु नपाउँदा पनि के गरेन के गरेन जस्तो हुँदो रहेछ। ल साथीभाइ, आज चाहिँ 2 दिन बादमा चाहिँ आएको छु है। यहाँ हेर्नु नि के टालिरहेको छु बिहान हत्तालिँदै मुख धोएर हिँडेको, रुमको पेन्ट हाल्दैछ। साथी हो, अब रानीपुलबाट पनि उकालो लागेको हो। के हुन्छ कसो हुन्छ है, जुट्दै गर्नुहोस्। दिन राम्रो छ आज, फेरि मन्डेको दिन तपाईँको जाम चाहिँ पक्का हुनेवाला छ। अब यो जामले कति सताउने हो है। अब साथी हो, एकछिन यहाँ पर्खिनु पऱ्यो, यहाँ चेकपोस्टको त्यहाँ पायो भने ठिकै छ, पाएन भने पनि ठिकै छ। साथी हो, यहाँ त्यो ओह्रालो जाँदै गरेको थिएँ नि त, पेट्रोल पम्पमा त आगो लागेछ नि, खतरा आगो लागेछ हौ। अब यहाँनिर ब्लक भयो, यहाँ हेर्दा खाङ्रे पेट्रोल पम्पमा आएको। फेरि हाम्रो मान्छेहरू के हेर्नु गएको नि, बङ्गा जतिको जाँदैछ त यहाँनिर। ल यी क्यास यहीँनिर आगो लागेको पेट्रोल पम्पको छ, पेट्रोल पम्पमा आगो चाहिँ यहाँ लागिरहेको छ। धन्न अहिले निभाइछ है। बाल बाल बचेन गाइस। अघि म उकालो जाँदैन गाइस, मैले त्यही पेट्रोल पम्पमा तेल हालौँ जस्तो लागेको थिएन, अन्त भरे तल फर्केर आउँदा चाहिँ आगो लागिरहेको थियो कि, भगवान्ले बचायो। सायद अब मैले आगो त्यो पेट्रोल लाउँदा लाउँदा पनि आगो लाग्नु सक्थ्यो नि, केही पनि त हुनु सक्थ्यो है। यहाँ हेर्नु नि, मेरो गाडीमा तेल चाहिँ यस्तो भइरहेको छ नि त, मैले तेल लगाउनु जस्तो लागेको थियो उकालो, डाउट लागेर कि होइन पुग्छ भनेर, किन मलाई याद छ नि त कति लिटरले कति पुग्छ भनेर होइन। अन्त चाहिँ मैले नलगाइकन गएँ र आउँदा तल आउँदा चाहिँ गाइस म त के सोचिरहेको थिएँ, अब ओडा आदर गर्दै नि फायर ब्रिगेडको मक ड्रिल चाहिँ गर्दै होला भन्दै थिएँ कि, भरे साँच्चीमा आगो पो लागेको छ पेट्रोल पम्पमा। ल साथी, अब एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो है। र रेस्ट गर्नुको खण्डमा मैले कति चाहिँ भेला बनाएको छु बिहानदेखि हेर्नु। ऊ यहाँ हो पैसा कति बनाएछु, त्यही 700 रुपियाँ चाहिँ बनाएछु मैले हो। बिहानदेखि निक्लेको, निक्लेर 6 बजी निक्लेको हो। अब स्कुल ड्युटी छँदैछ हो। अब यहाँबाट पनि उकालो जान्छु। अब चाहिँ भात खानु टाइम, भात खानु जान्छु। जाम हेर्नु गाइस, जाम लाग्यो साथीभाइ। अब चाहिँ त्यो अघिको पेट्रोल पम्पको यसले पेट्रोल पम्प त्यो आगो लागेकोले कारणले गर्दा अब चाहिँ जाम चाहिँ खतरा हुन्छ। यहीँ हलिक्रसबाटै जाम छ हेर्नु न। अब ठिक्कै मेरो लन्च खाने टाइम भयो, 10:30 भयो। साथी अब गाडी चाहिँ यहाँ पार्क गर्दैछु, अब गएर खाना खाएर आउँछु। पहिला चाहिँ खानामा के पकाएको छ मुसुलीले, आलुको झोल भात। र मैले के ल्याएको छु भन्दाखेरि मैले आफ्नै अन्डा निकालेर खानु पऱ्यो। त्यो खाना खानु पऱ्यो अब चाहिँ। धन्न बहिनीले बनाइदिइरहेको छ बिहान हो। अब सुरु गरेँ। त्यो अब चाहिँ खानापिना भयो है। अब चाहिँ एकछिन रेस्ट गर्छु, किनभने चाहिँ 2 बजी फेरि, अब 2 बजीदेखि फेरि नानी लिएर जानुपर्छ है। अब एकछिन रेस्ट गरेर त्यहाँबाट फेरि निक्लिन्छु हल्ला गर्नु है। अब चाहिँ खानासाना खाएँ, खानासाना खाएर यसो ढल्केको त लम्मै सुती पठाइछु ग्लम्मै। अब नानीहरू लिने बेला भयो, अब गाडी लिएर जानुपर्छ स्कुलतिर। ल साथी हो, अब यहाँ म चाहिँ अब स्कुलको ड्युटी गएको, मलाई फोन गरेर आउनु कि आउनु भन्दैछ। 2 बजी छुट्टी हो, तर 1:15 भयो होइन। अब नानीहरू तर जानु छिटै जानुपर्छ, अघि बिहान पनि म ढिलो भयो हो। र अब चाहिँ लागेको। बाहिर संसार यस्तो छ साथीभाइ हो, भित्र फेरि कम्ती चिसो छैन, भुस्सै निद्रा गएछु म। ल साथी हो, अब त्यो तेल सेल हालेर पनि लागेको छु। अघि चाहिँ एक झमक बिहान निकालेको दिन 700 रुपियाँ टक्कै गरेको थियो, अब तेल हालेर कति गर्छ हेरौँ। यहाँबाट चाहिँ तर झन् दामी देख्दो रहेछ गाइस गान्तोक चाहिँ, हेर्नु ल। यहाँ हेर्नु न, मजाको देख्छ हेर्नुहोस्, सलिड देखिँदो रहेछ नि त। ए को गयो बिमारीहरू बिचरा, हेर्नु एम्बुलेन्स। 1:30 भयो, अब 2:30मा छुट्टी हुन्छ अरे हो। यहाँबाट पसेर आएको म, यस्तो गाडी चाहिँ पर अगाडि राखिदिएर छ पार्किङ, कति ठुलो पार्किङ रहेछ नि यहाँ त हेर्नु, हली क्रसको पार्किङ त। अब साथीभाइ यो काम गर्नै पर्यो है, काम नगरी माम पाउँदैन। कम्ती छैन र साथीभाइ स्कुल ड्युटी गर्ने गाडीहरू त नि। यस अब काम भन्ने त गाइस काम हो यो, गर्नै पर्यो है। अब मलाई यो चाहिँ के हुन्छ भने चाहिँ अब यो 15 दिन भए पनि मेरो एकपट्टिको लोन तिर्ने पैसा चाहिँ आउँछ नि त है। सत्य अन्त यो कि यो गाडीको लोन तिर्ने आउँछ कि त रुम रेन्ट तिर्ने पैसा हुन्छ भनेर चाहिँ गरेको नि त। नभए चाहिँ मलाई यसो रुङ्ने काम चाहिँ अल्छी लाग्छ। अब चाहिँ छुट्टी भएपछि लाग्दैछ गाइस, नानीहरू आउनु थाल्यो नि त। मैले त देखेको पनि छुइनँ मेरो नानीहरू चाहिँ कस्तो छ के छ भनेर। ल साथीहरू अब चाहिँ छुट्टी भयो। ऊ गाडीहरू पनि नानीहरू पस्नु थाल्यो कि मेरो पनि डिक्की खोलिदिनु पर्ने रहेछ। हल्ला हेर यहाँ नानीहरूको, आमामा। ल साथीहरू स्कुल ड्युटी पनि सक्यो। गरिमाको बादमा सेकेन्ड टाइम हो मैले स्कुल ड्युटी गर्नु चाहिँ, तर नानीहरू पनि राम्रो राम्रो रहेछ हो, बुजाकी बुजाकीहरू रहेछ हो। 4-5 जना नानीहरू रहेछ, 2 जना छोरा 3 जना छोरी हो। अब भोलि बिहान फेरि 7 बजी यिनीहरूलाई लानु पऱ्यो है। अब आज चाहिँ यिनीहरूलाई हल्का गफसफ गरेको, भोलिदेखि यिनीहरूसँग मजाले गफ गर्दै जानुपर्ने छ। साथीभाइ अब काम गर्नै पऱ्यो होइन, अघि त भनिहाल्यो अब हल्का। तर आज त्यस्तो जाम भएन हौ गाइस, म त अघि त्यो तल आगो लागेकोले पुरा जाम हुन्छ जस्तो लाग्यो कि, तर भएन। अब बजार भएर सट्टै घुमाउँछु, अब एकछिन खेप्नै पऱ्यो। यता नआएको पनि कम्ती भएन त साथी हो, आम्मामा, यहाँ नआएको एमजी मार्ग नगएको म त वर्षौँ भयो है। देउराली आइपुग्यो, अब चाहिँ आमै देउराली ढान्टाडा देउराली साथीभाइ हो, देउराली यो जग्गा चाहिँ अबि नै मिस लाग्छ, मिस हुन्छ मलाई हो। ल साथीहरू यहाँ आइपुग्यो डाँडा गाउँ कृषि भवन, मान्छे भन्ने एउटा पाएको छैन। जाम हेर्नुहोस् जाम, उकालो त नआए पनि भयो, तर मैले त खेपै भयो गाइस। काम चाहिँ गर्नु चाहिँ छोड्दिनँ म, लगातार लाग्ने हो है। अब यो नानीको ड्युटी गर्नेले गर्दा चाहिँ म बिहान उठ्नै पर्छ है, र उठिहाल्छु। अब काम गरेर खाएको त होइन, राम्रै हुन्छ, चोरेर खाएको छुइनँ, लुटेर खाएको छुइनँ होइन। साथी अब यहाँ गाडी राखेको छु, हल्का जुत्ता चाहिँ फेरेर आउँछु किन मेरो सफा जुत्ता छ। अब तल फेरि बलुवा चाहिँ त्यो तपाईँको बोरामा हाल्नु पर्ने अरे हो, अब बलुवा हाल्नु लागि लागेको म। ल साथी हो, बलुवा सलुवा नानी सानीको ट्याक्सी स्याक्सी खेपेर पनि आज काम चाहिँ सक्यो। अब फेरि कुकिङको सिस्टम, अब मासु ल्याएरै आउनुपर्छ, त्यहाँबाट पकाउनुपर्छ, खानुपर्छ साथीभाइ हो। मेरो दिन चाहिँ यसरी बित्छ है, बिजी एकदम। कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्ने छैन, तर पैसा चाहिँ छ है साथीभाइ हल्का। ल साथी अब मैले गाडी यहाँ पार्किङ गरेर अब म चाहिँ माथि एक जग्गा चेक लिनु गएको, चेकमा चाहिँ पैसा कति छ हेरौँ त। एक बेलामा फेरि ट्याक्सी पाउँदैन हो त। ल साथी हो, डाँडा गाउँ आइपुग्यो। अब यो डाँडा गाउँमा एउटा सचिन सर भन्ने छ अरे हो, उहाँकोबाट एउटा सामान रिसिभ गर्नुपर्ने छ। अफिस यता यहाँ हाम्रो प्रजाशक्तिको त्यतैतिर हो भन्छ। ऊ यहाँ हेर्नु कस्तो मजाको गाडी पो देख्यो, आर्मी, इन्डियन आर्मी पनि गाडी चाहिँ मजाको छ है। यहाँ हेर्नुहोस् त क्या मजाको गाडी रहेछ हो। यहाँ कहाँ आएको भन्दाखेरि गाइस, यहाँ पर त्यो बाइनेरी सल्युसनमा यो बिल्डरकोमा काम गरेको थिएँ मैले अस्ति होइन, र त्यहाँ चाहिँ मैले गाडीको भाडा लिन आएको, भए पनि पैसा हो। मैले झन्डै यो 2-3 महिना गरेको कामको पैसा चाहिँ पाइयो आज। गाडी हेर्नु न, सर्टिस हेर्नु न, ह्यामर जस्तो छ, डिफेन्डर जस्तो। अब चाहिँ लाग्नुपर्छ मासु किनेर रुम। ट्याक्सी खेप्यो भने त यस्तो जाम हुन्छ भने त कसरी खेप्नु हेर्नु न गाइस, म्यासिभ जाम भयो। यहाँ फेरि हाम्रो ठुलो ठेलाहरूलाई चाहिँ यस्तो हतार हुन्छ यहाँ माथि हेर्नु त, आर्मी गाडीको अगाडि एउटा बलेरो कुनै कहाँको भिडियो साप हो, यत्रो ओभरटेक गरेर गएर त्यो गाडी अड्काए। कस्तो डोर जाम भनेको एम्बुलेन्सहरू अड्काइदिइरहेको। ल साथी हो, चिकनको काम पनि भयो। अब चाहिँ मेरो दिन आजको दिन चाहिँ काटिँदै गयो। किन भन्दा बिहान कति बजी निक्लेको म हो, रिमरिमै निक्लेको, रात पऱ्यो 6:30 भयो। अब चाहिँ रुममा जान्छु हो, यो चिकन बनाउँछु खान्छु। भोलि पनि फेरि छिटै उठ्नुपर्ने छ। आज त अझै ढिलो भयो म हो, अब भोलि चाहिँ अझै छिटो उठ्नुपर्ने छ। ल साथी, चिकन सिकन पनि आइयो। अब यसलाई मजाले पकाइन्छ खाइन्छ। त्यहाँबाट के गर्नु आज अब अलमोस्ट आज दुःख सुख दिन गयो गाइस। तल्ल अल्ल पल्ल गल्ला गर्दाखेरि इस मेरो दिन चाहिँ यसरी जान्छ साथीभाइ हो। साथी अब चाहिँ आएर पनि म त छिटो पो थियो, चिकन पनि उम्लिँदैछ, यो पनि भात पनि पाक्दैछ। साथी डिनर पनि भयो हो। अब यो डिनर खाएर फेरि जानु पऱ्यो फेरि म बाइपासतिर। त्यो अब चाहिँ खानासाना पनि खाइयो है, आजको दिन अलमोस्ट गइयो। ए साथीभाइ खाना खाएको बित्तिकै फेरि निक्लेको यहाँ पर पेट्रोल पम्पदेखि अगाडिपट्टि छ अरे त्यो सामान चाहिँ एउटा होइन के पेन ड्राइभ हो कि त्यो के डिजिटल सिग्नेचर भन्ने हुन्छ कि एउटा यसो पेन ड्राइभ जस्तो, र त्यो चाहिँ उता माथि चिरन्दालाई दिनु अरे लगेर। यहाँ पर गभर्मेन्ट गाडी छ अरे। अब मैले यो लगेर गाडी भएकोमा गएर माथि उसलाई पुऱ्याएर आउनु पर्ने छ। सामान चाहिँ यही गाडीबाट लानुपर्ने हो। मैले सामान चाहिँ रिसिभ गरेँ साथीभाइ हो। अब चाहिँ लिएर म बाइपास जानुपर्छ यहाँबाट। हे साथी हो, अब चाहिँ लाग्नु पऱ्यो। हेलमेटमा आइपुगेपछि चाहिँ फेरि हेलमेटले मलाई जग्गामा पुऱ्याउँछ नि। बेलुका भएपछि फेरि यस्तो खुल्ला हुन्छ नि गाइस, 5 मिनटमा पुग्छ नि बाइपासहरू त हेर्नु बेलुका त। बिहान फेरि यही बाटो आधी घन्टा लाग्छ, 1 घन्टा लाग्छ गाइस त्यो बाइपास पुग्नु। यहाँ त यस्तो खुल्ला हुन्छ बेलुका चाहिँ। 12 घन्टा भइसक्यो साथीभाइ। म चाहिँ बिहानदेखि कुदेको 12 घन्टा त अघि कति बजी 6 बजी पुगेको 12 घन्टा। अब हामी स्टिल दिइरहेको छु है, मेहनत जारी छ, हसल जारी छ साथीभाइ हो। 2 दिन ग्याप भएको छ है। अब भ्लग पनि कन्टिन्यू हो। फेरि फोनको मालिकै गाइस छक्कै पर्दैछ, के छिटो आइपुग्यो भन्दैछ। यहाँ युटिलिटी स्ट्यान्ड आइसक्यो, अब उहीँ पर त हो। त्यो एउटा सानो पेन ड्राइभ हुन्छ गाइस, उनीहरू चाहिँ त्यो कन्ट्र्याक्ट गर्छ कि त्यो बिना चाहिँ फेरि उनीहरूको बिल सिल हुँदैन नि त। ल साथी हो, फर्केर पनि गएको अब म चाहिँ यहाँबाट उता। ए साथी हो, क्या खुल्ला हुन्छ नि यहाँनिर, यस्तो छ चालामा चाहिँ बेलुकाको रोड चाहिँ मजा आउँछ, तर म राति छुट्दिनँ गाइस। त्यो त मेरो चिरन दाजु चाहिँ किनभने चाहिँ राम्रोसँग उसको रिलेसन, उसको लागि मात्रै गएको, नभए चाहिँ म जाने थिएन। अब चाहिँ सक्यो गाइस, समाप्त काम। अब भोलि बिहान उठ्नुपर्छ हो, त्यहाँबाट भोलिको दिन सुरु हुन्छ है। ल साथी हो, आजलाई चाहिँ समाप्त भयो। अब चाहिँ जेसुकै भए पनि अब चाहिँ निक्लिँदैन गाडीमा, एकैचोटि भोलि बिहान मात्रै सुरु गर्छ। यहाँ पो रहेछ। ल त साथी है, कस्तो आजको दिन चाहिँ साथीभाइ हो सक्यो है। अब त रात पनि सक्न आँट्यो, 9-10 बज्न आँटिसक्यो है। यी साथीभाइ दुःख गरिँदैछ है, अब सुखको आशामा है। त्यही छ है। तपाईँहरूलाई यसो भिडियो मन पऱ्यो भने यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। त्यति भनेर आजलाई बिदा माग्छु है। भोलिको दिन कसले देखेको छ है, अनि भोलि नै भेटौँ है। Thank you for watching, bye bye.